पदभार ग्रहण गर्नुभएको छ। पहिलो निर्णय चाहिँ के हुन्छ हजुरको? अनि शपथपछि चाहिँ अब यो निर्णय त भइसक्यो, हजुरहरूको तर्फबाट क्याबिनेटको कुरा पनि, क्याबिनेटको बैठक चाहिँ कहिले बस्छ? पदभार ग्रहणपछि यो कुर्सीमा बस्दाखेरि चाहिँ जनतालाई चाहिँ के भन्नुहुन्छ?
अब पहिलो निर्णय त तपाईँले भने जस्तै भइ पनि सकेको छ। हामी मन्त्री परिषदको बैठक कति बेला गर्ने भन्ने सरसल्लाह गर्छौँ। हामीले धेरै नै महत्त्वपूर्ण निर्णयहरूबाट सुरुवात गर्ने सोच बनाएका छौँ।
रमेशजी,
खास गरी सुशासनको क्षेत्रमा, जनतालाई डेलिभरी दिने क्षेत्रमा, अहिलेको तथ्याङ्क सङ्कलनको क्षेत्रमा, जनताका जल्दा बल्दा समस्याहरूलाई सम्बोधन गर्ने क्षेत्रमा, मन्त्रालयको कार्यप्रगति कार्य सम्पादनको क्षेत्रमा, ऐन कानुन र नियम विनियमहरूको समीक्षाको क्षेत्रमा, नियमावलीहरूको समीक्षाको क्षेत्रमा हामीले धेरै कुरा नै के छ अवस्था भन्ने कुरालाई बुझेर हामी त्यसलाई अधिकतम पारदर्शी, अधिकतम जनमैत्री र अधिकतम कार्यकारी र अधिकतम प्रभावकारी बनाउने कुरामा हामी लाग्छौँ।
ओ रमन
अहिलेलाई मूर्त रूपमा के गर्ने र कसो गर्ने भन्ने कुरा हामी छलफलपछि नै यहाँहरूको बिचमा आउँछ।
मन्त्रीमण्डलले पूर्णता कहिलेसम्म दिनुहुन्छ?
अब मन्त्रीमण्डल आज 3जना मन्त्री र 1जना राज्य मन्त्रीज्यूहरूले शपथ लिएर उहाँहरू पदभार ग्रहणको क्रममा हुनुहुन्छ। उहाँहरूले त्यो सँगै अब साबिक अहिलेको नेपाली कम्युनिस्ट पार्टीको तर्फबाट मन्त्री र राज्य मन्त्री हुनेज्यूहरूको मन्त्रीज्यूहरूको विषयमा हामी घनीभूत छलफलमा छौँ। छिट्टै नै तपाईँहरूले चाहिँ उहाँहरूले पनि पदभार ग्रहण गरेको थाहा पाउनुहुन्छ।
मुख्यमन्त्रीज्यू, बजेट शून्यताको अवस्था छ, कहिलेसम्म बजेट आउँछ?
हजुर,
अब यो पुरानो बजेट के हुन्छ यो भन्ने कुरा?
यो बजेटभित्र अब यो बजेटको गहिराइमा पुग्ने, यसका सकार र नकारात्मक कुरालाई गहिराइमा हेर्ने, यसमा रहेका सकारात्मक कुरालाई नयाँ हामीले ल्याउने, नयाँ बजेटको अङ्गका रूपमा समावेश गर्ने, यसमा रहेका कमी कमजोरी र समस्याहरूलाई, व्यथितिहरूलाई हामीले करेक्सन गर्ने र हामीले नयाँ भिजन, नयाँ मिसन, नयाँ सङ्कल्पको बजेट ल्याउने, हाम्रो स्रोत साधनले जति भ्याउँछ रूपान्तरणकारी बजेट ल्याउने र अधिकतम जनतालाई न्याय, शान्ति, सुशासन, समृद्धिको बाटोमा लैजाने गरी हामीले हाम्रो क्षमताले जे जति भ्याउँछ हामी त्यो दिशामा परिलक्षित हुने गरी बजेट ल्याउँछौँ।
हस्, धन्यवाद।